सद्गुरु महाराज की, व्यासी महाराज की। अब सबैजना बसौँ श्रद्धेय भक्तजन, परम पूजनीय परम वन्दनीय श्रद्धेय व्यासी महाराजका मुखरबिन्दबाट अमृतमय देवी भागवत महापुराणका कथा सुरु हुन लागिरहेको छ। शान्त रहेर आनन्दले श्रवण गरिदिनु होला। जय श्री राधे।
श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विचे। श्री भगवती महाकाली महालक्ष्मी महासरस्वत्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुं सदुर्गा। यदि यदि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा परं न किञ्चित्। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा। सर्वं राधा जीवनं यस्य राधा श्री राधा राधा वाचकं तस्य शेषम्। यया विना जगत् सर्वं सस्वजीवन् मृतं सदा। ज्ञानादिदेव्या तस्यै सरस्वत्यै नमो नमः। यो शान्ति क्षेत्र प्यारो सकल जगतको मेरो बुद्धको जन्मभूमि। सीताको माइती यो घर ऋषि मुनिको सभ्यताको बिसौनी। यसको यो दिव्यतामा रति भर कहिल्यै विघ्न बाधा नआऊ। यसको सत्ता बिथुल्ने विकृतिहरू यहाँ पस्न कहिल्यै नपाऊ। जबसम्म रहन्छ हाम्रो जिन्दगी फुर्सद हुँदैन काममा। केही त यस्तो समय निकालौँ मन लगाउँ देवी भागवतमा। केही त यस्तो समय निकालौँ कथा श्रवण गरौँ जीवनमा। परम मंगलमय परात्पर श्री राधारमण बाधाहरण श्री कृष्णचन्द्र भगवानको यो साक्षात शब्दमयी भगवती भवानी माताको यो आह्लादिनी शक्ति स्वाहाको माध्यमबाट देवताहरूलाई, स्वधाको माध्यमबाट पितृहरूलाई अनि ब्रह्मा विष्णु महेश्वरकी अनन्त अनन्त शक्ति माता भवानीको यो भवानीको मुखबाट गाइएको अर्धश्लोकी आधा श्लोकी देवी भागवत नवाह ज्ञान महायज्ञ आज हामी द्वितीय दिवसको यो बिहानीमा आएका छौँ। हाम्रो एक सत्र कथा हो। अब 3 बजेसम्मका लागि हाम्रो यात्रा अगाडि बढ्दैछ। र आजको यो बिहानीमा सर्वप्रथम मण्डपादि देवी देवताहरूका चरण कमलमा शिर झुकाएर वन्दना गर्दछु। सीताराम भगवानका यस पावन सानिध्यमा वन्दना गर्दै आजको देवी भागवतीय कथा गाथाहरूलाई अगाडि बढाउनुभन्दा अगाडि आजको कथा श्रवण गर्नको लागि हामी उपस्थित भइरहेका छौँ। र सर्वप्रथम यज्ञ विघ्नहर्ता गणपतिको रूपमा यहाँ विराजित हुनुहुने यज्ञ विघ्नहर्ता गणपति गुरु व्यासमा आसन ग्रहण गरेर संस्कृतका देववाणीहरूलाई पाठ वाचन गर्नुहुने श्रद्धेय गुरुवर मुख्य कर्ताज्यू, आयोजक समितिका अध्यक्षज्यू लगायत मूल समारोह समितिका महानुभावहरू, भूमिदाता लगायत यस मन्दिरलाई वर्षौंदेखि अनवरत रूपमा खटेर यहाँसम्म ल्याइ पुर्याउनु हुने समस्त यहाँका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सामाजिक व्यक्तित्वहरू, दानवीर महानुभावहरू र आजको देवी भागवतको कथा श्रवण गर्नको इच्छुक रहेर घरबाट आउँदै गर्नुहुने, यो आवाजलाई घर व्यापार जहाँ कोठा चोटा जहाँ जस्तो अवस्थामा पनि सुन्दै गर्नुहुने, यन्त्र ध्वनिको माध्यमबाट होइन एकछिन त जान्छु भनेर समय मिलाएर आउँदै गर्नुहुने, यहाँ आएर विराजित रहनुहुने परम स्नेहमयी ममतामयी करुणामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, कला प्रेमी मित्रहरू, अब हामी कथा श्रवण गर्न अगाडि गइरहेका छौँ। सर्वप्रथम यहाँभित्र रहनुभएका परमात्माका चरण कमलमा शक्ति स्वरूपिणी भगवती माताका चरण कमलमा कोटि कोटि वन्दना गर्दै एकमुष्ट यहाँहरू सबैमा राधे राधे भन्न चाहन्छु। एकचोटि सबैले भनिदिनुहोस् त राधे राधे। भगवती माताको यो महिमालाई गायन गर्ने सबैभन्दा पहिले यहाँहरूलाई म बताउँ, देवी भागवतको कथाको लगभग पहिल्यै दिन हो। हिजो त हामीले भूमिका मात्रै बाँध्यौँ र हाम्रो पौराणिक वाङ्मयमा तीनटा पुराण यस्ता छन् जसको अगाडि श्रीमत जोडिन्छ, अरूको अगाडि जोडिँदैन। बुझिराखौँ है, श्रीमत जोडिन्छन् तीनवटा पुराणमा, तीनवटा शास्त्रमा। कुन कुन हुन् यहाँहरूलाई म बताउँ, अरूमा जोडिँदैन। बोले एउटा श्रीमद् भागवत महापुराण, भागवतको अगाडि मात्रै श्रीमद लाग्छ। दोस्रो जो हामीले हिजोबाट यहाँ सुरु गर्यौँ श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ, यहाँ पनि जोडियो। अर्को श्रीमद लाग्छ श्रीमद् भगवत गीतामा, अरू 17वटा पुराणमा श्रीमद लाग्दैन। शिव पुराण लेखेको हुन्छ, नारद पुराण मात्रै लेखेको हुन्छ, विष्णु पुराण लेखेको हुन्छ, तर श्रीमद जोडिँदैन। यिनीहरूमा किन श्रीमद जोडियो थाहा छ? त्यो पनि त बुझ्नु पर्यो। स्वयं भगवानले नै गायन गरेको हो भागवत, भगवता प्रोक्तम भागवतम, त्यसैले त्यहाँ श्रीमद जोडियो। अब अर्जुनलाई श्रीकृष्णले खुद दिएको गीता हो कुरुक्षेत्रमा महाभारतको युद्धमा श्रीकृष्णले नै गायन गरेको हुनाले श्रीमद् भगवत गीता हो। अब यो हामी श्रीमद् देवी भागवत सुन्दैछौँ। आदि नारायणलाई भगवती महामायाले पुरै सम्पूर्ण यो सृष्टि सर्जनको लागि शक्ति स्वरूपिणी भगवती माताले आधा श्लोकमा देवी भागवत श्रवण गराउनु भएको थियो। एउटा भागवत चतुश्लोकी हो। अब गीतामा 18 अध्याय छन्, तर जुन देवी भागवत श्रवण गर्छौँ यसमा के रहेको छ भने आधा श्लोक हो। पहिले देवीले आफ्नै मुखले गायन गर्नुभएको, त्यसैले देवी भागवत पनि श्रीमत जोडिन्छ, अरूमा श्रीमत लगाउन मिल्दैन।
त्यसैले यो तीनवटा शास्त्र यस्ता छन् हाम्रो, जो स्वयं भगवान र भगवतीले नै गायन। देवी भागवत त स्वयं आमाकै गायनमा हो। त्यो आधा श्लोक कुन हो? बोले सर्वं खल्विदमेवाहं नान्यन्दस्ति सनातनम्। यसैलाई 18,000 श्लोक बनाउनु भयो। आमाले पहिले आदि नारायणलाई दिएको यही आधा श्लोक हो, चारवटा श्लोक पनि होइन। स्वयं भगवती माताले यो श्लोक दिनुभयो। देवी भागवतको मूल मन्त्र आधा श्लोक यहीँबाट सुरु हुन्छ। सर्वं खल्विदमेवा, सो सम्पूर्ण सृष्टि रहेको छ, स्थिति रहेको छ, सबै शक्ति भगवती माताकै हो, अन्य सनातन अरू कुनै पनि तत्त्व छैन, सबै तत्त्व मनी रहेको छ, किन शक्ति हो त्यहाँ। अर्को थाहा छ, शिवमा इकार निकाल्दा के हुन्छ? सब हुन्छ। शिवमा जो इकार छ त्यो इकार निकालिदिने हो भने के हुन्छ? भने सब हुन्छ। सब निकालिदिएपछि इकार गए पछाडि सब हुन्छ। सबलाई कसैले घरमा राख्दैन, कहाँ लगेर राख्छ? भोलि घाटमा। सबलाई कहाँ लान्छौँ? भोलि घाटमा लिएर जान्छौँ। त्यसैले आमाको शक्ति बेगर यो औलो पनि भाँचिँदैन। आमाको शक्ति बेगर यो औलो पनि चलाउन सकिँदैन। न अस्ति अरू के छ र? त्यसैले आज हामी बडा भाग्यमानी छौँ, किनभने आज यस पुण्यमय ठाउँमा धेरै उपासना साधना गरिएको यो भूमिमा देवी भागवत नवाज्ञान महायज्ञ हामीले श्रवण गर्न पाइरहेका छौँ। अब आज धेरै राम्रा कथाहरू छन्। आजको कथामा 18 पुराणहरूको नामावली, उपपुराणहरूको पनि नाम, अनि यसै गरेर हयग्रीव दानवको वध विष्णुद्वारा, हयग्रीव अवतारको प्रसङ्ग, व्यासजीको पुत्र प्राप्ति, मधुकैटभ दानवको वध, यी कथा र झाँकीको माध्यमबाट अब हामी हेर्दै जानेछौँ। हजुरहरू सबैलाई पुनश्च मेरो आह्वान छ, आउँ अब फुर्सदिलो समय छ भने बसौँ यतै, यहीँ बसौँ आमाको चरण कमलमा। कति राम्रो छ हेर्नुहोस् त, यो हाम्रै लागि त बनाइदिनु भयो। शक्ति छ, सामर्थ्य छ, भुइँमा बसौँ, सकिँदैन कुर्सीको व्यवस्थापन गरेर एकान्तबाट देवी भगवतीका चरित्रहरू श्रवण गरेर हाम्रो जीवनलाई मङ्गलमय बनाऊ। यिनै प्रस्तुतिहरूका साथमा आजको कथालाई सुरु गर्नुभन्दा अगाडि पहिले भवानी अष्टकम, जति सक्दो देवीका भजनहरू कम्ती छन्, देवीका भजनहरू साह्रै कम छन्, तर कलौ चण्डी विनायक हो, पाथिभरा जाने मान्छे कम्ती छन्? छैन। धेरै माग्न जानु पर्यो भने कहाँ जान्छन् मान्छे थाहा छ? पाथिभरामै जान्छन्, पाउ पाथिभरामै हो। आमाका भक्तहरू त्यति छन्। किन? बोले प्रेम, परिवार सुख शान्ति, व्यापार सबै उन्नति प्रगतिको लागि त भगवती माता नै हो कलियुगमा। त्यसैले पहिले भवानी अष्टकम, राजुजी त्यो फेसबुकमा मोबाइलमा पठाइदिएको थिएँ नि भवानी अष्टकम। तर पहिले आजको यो सत्रलाई हिजो गाउन भ्याइएन, हतार भयो, भवानी अष्टकमलाई श्रवण गरेर आजको कथा हामी श्रवण गर्दैछौँ। बडा सुन्दर छ, 8वटा श्लोकहरू छन्। हामी हाम्रो माता, हाम्रो पिता, हाम्रो भृत्य, हाम्रो भर्ता सबै नै आमा नै हुनुहुन्छ। आमा मात्रै एक मात्र हाम्रो गति हुनुहुन्छ, उहाँकै शरणमा हामी रहेका छौँ। र पहिले भवानी अष्टकम गाउँदै मनवाणीहरूलाई शुद्ध पवित्र बनाएर अनि देवी भागवतका कथाहरूमा आज विस्तृत रूपमा हामी प्रवेश गर्नेछौँ। आनन्द, एक दुई दिन निद्रा लाग्ला है। अर्को कुरो भन्नु तपाईँहरूलाई, कथाको एक दिन, दुई दिन, तीन दिनसम्म अलि निद्रा लाग्न सक्छ क्या। किन थाहा छ? कलियुग हो नि त। कलियुगमा के हुन्छ? असल कर्म गर्छु भन्यो भने श्रेयांशी बहुविज्ञानी, राम्रा काममा धेरै विघ्न बाधा आउन सक्छ। नराम्रो काम गर्नुहोस्, विघ्न बाधा आउँदैन। नराम्रो काम गरिहाल्छ, गर्दैन। रातो दिन बलात्कार, घटना, अपराध, बालक अपहरण हेर्नुहोस् त अपराधी हो। त्यसैले श्रेयांशी राम्रो काममा विघ्न बाधा आउने खतरा हुन्छ। त्यसैले देवी भागवत श्रवण गर्नु त राम्रो मात्रै काम होइन। हिजो महात्माले भन्यो नि, कुनै परिश्रम बेगर धर्म अर्थ काम मोक्ष प्राप्त हुन्छ यहाँ आएर बस्दा। त यस्तो काममा कलियुगले डिस्टर्ब गर्छ अरे क्या, कहिले निन्द्राको रूपमा आउँछ, कहिले मोबाइलको रूपमा आउँछ। कतै न कतैबाट आएर जति सक्दो अलिक कम सुने हुन्थ्यो, दान नगरे हुन्थ्यो, पुण्य नगरे हुन्थ्यो भनेर खोजिराखेकै हुन्छ। किन? भोलि कलियुगमा हामीलाई भौतारिनु छ, कलियुगले त उसैलाई अड्डा जमाउनु छ, त्यही भएर। त्यसैले एक दुई दिन अलिक कथा बुझ्न गाह्रो होला, तर हजुरहरू जस्ता प्यारा भक्तहरूलाई भगवतीका चरित्रहरूले अवश्य पनि आमाको सानिध्यमा बास दिनेछन्। सुरु गरौँ भवानी अष्टकमबाट। बोलो जगत जननी दुर्गा माताको। न तातो न माता न बन्धुर्न दाता, न तातो न माता न बन्धुर्न दाता, न पुत्रो न पुत्री न भृत्यो न भर्ता, न पुत्रो
न पुत्री
न भृत्यो न जाया न विद्या न वृत्तिर्ममैव,
न भ्राता, न जाया
न विद्या न वृत्तिर्ममैव, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
गतिस्त्वं गतिस्त्वं
त्वमेका
भवानी।
जय आमा। भवाब्धावपारे महादुःखभीरो,
भवाब्धावपारे
महादुःखभीरो, पपात प्रकामे प्रलोभी प्रमत्त,
पपात प्रकामे
प्रलोभी कुसंसार पाश प्रवृत्त सदा,
प्रमत्त, कुसंसार पाश
प्रवृत्त सदा, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
गतिस्त्वं गतिस्त्वं
त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं,
न जानामि दानं न च
ध्यानयोगं, न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं,
न जानामि
तन्त्रं न च स्तोत्रमन्त्रं, न जानामि पूजां न च न्यासयोगं,
न जानामि पूजां
न च न्यासयोगं, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
गतिस्त्वं गतिस्त्वं
त्वमेका
भवानी।
जय आमा। न जानामि पुण्यं न जानामि तीर्थं,
न जानामि पुण्यं
न जानामि तीर्थं, न जानामि मुक्तिं लयं वा कदाचित्,
न जानामि मुक्तिं
लयं वा कदाचित्, न जानामि भक्तिं व्रतं वापि मातर्,
न जानामि भक्तिं
व्रतं वापि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी,
मातर्, गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
कुकर्मी कुसङ्गी कुबुद्धि कुदास,
कुकर्मी कुसङ्गी
कुबुद्धि कुदास,
रमेशं महेशं सुरेशं
प्रवेशं रमेशं
महेशं सुरेशं दिनेशं निशीथे स्वरं वा कदाचित् दिनेशं निशीथे स्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये
न जानामि चान्यत् सदाहं शरण्ये
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
विवादे विषादे प्रमादे प्रवासे
विवादे विषादे
प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपायि
अरण्ये शरण्ये सदा मां प्रपाहि
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
अनाथो ननाथो जरारोगयुक्तो अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीणदीन सदा जाडवक्त्र महाक्षीणदीन सदा जाडवक्त्र विपत्तौ प्रवृष्ट प्रणष्ट सदा
विपत्तौ प्रविष्ट प्रणष्ट सदाहं
गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी
गतिस्त्वं गतिस्त्वं त्वमेका
भवानी गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी
गतिस्त्वं गतिस्त्वं
त्वमेका भवानी। जगत जननी दुर्गा माता को
जय।
भवानी अष्टकम हामीले श्रवण गर्यौं। अब देवी भागवतको पहिलो श्लोक बडा आमाको स्तुति गरिएको छ। कस्ती हुनुहुन्छ आमा, जसको हामी पुराण श्रवण गर्न गइरहेका छौँ। भगवती माता कस्ती हुनुहुन्छ अरे भन्दा ओम सर्वचैतन्य स्वरूपां तां माद्यं विद्यां च धीमहि बुद्धिं ज्ञानं प्रचोदयात्। जो कस्तै हुनुहुन्छ, सर्वचेतना स्वरूप हुनुहुन्छ। बुझ्यौँ है, चेतना सर्व, जसले सबैमा चेतना दिनुभएको, सर्वचैतन्य रूपमा। अनि उहाँ आदिशक्ति हुनुहुन्छ, ब्रह्म विद्या स्वरूपिणी भगवती जगदम्बिका हुनुहुन्छ। विद्यां च धीमहि, र यस्तै भगवतीले ध्यान गर्दछौँ, यस्तै भगवतीको ध्यान गर्दछौँ जसले हामी सबैको बुद्धिलाई प्रेरणा दिनुहुन्छ। के गर्नुहुन्छ? हामी सबैको बुद्धिलाई जसले प्रेरणा गरिदिनुहुन्छ, चेतना स्वरूप। चेतना नभइकन केही पनि हुँदैन। सबैभन्दा ठुलो कुरो चेतना पनि हो। थोरै चेतना भएन भने हामी एक्लोपनमा मान्छेले महसुस गर्छ, एक्लै हिँड्ने, एक्लै बोल्ने, आफू भुतभुताउने हुन्छ। तर आमाले के गरिदिनु हुनुहुन्छ? उसको बुद्धि अनुसार भगवती जगदम्बिकाले के गरिदिनुहुन्छ? चेतना प्रदान गरिदिनुहुन्छ। चेतना सबैमा छ, मान्छेमा पनि छ, कमिलोमा पनि छ, फट्याङ्ग्रोमा पनि छ। तर एउटा कुरो तपाईहरुलाई बताउँ, के त भनेर भन्दा मान्छेलाई खान सिकाउनु पर्छ, मान्छेलाई लाउन सिकाउनु पर्छ हो,
परब्रह्मणि कामार्थ
तर पशु प्राणीहरूलाई पर्दैन। गाईको बाछीलाई सिकाइराख्नु पर्दैन, अरू अरू जति पनि जाउँ जीव जन्तुहरूलाई, तर मान्छेलाई आमाले बोकेर कतिखेर भोक लाग्यो आफूले स्तनपान गराउँछ। त्यो बच्चाले आमा खोज्दैन, आमाले के गर्छ? बच्चा खोज्छ। मेरो छोरालाई भोक लाग्यो, मेरो छोरालाई खान दिने बेला भयो, यतिखेर भयो। तर अरू पशु प्राणीहरू खोजेर खान्छ न। अरू जति पनि हेर्नुहोस्, बाघ हेर्नुहोस्, हात्ती हेर्नुहोस्, अरू जति जति पनि छन् न, जन्माए सकियो। उनी लम्किने हुन् कि घिस्रिने हुन् कि उड्ने हुन् कि गुड्ने हुन् कि, रुँगेर बसिरहँदैन। तर हामीमा यस्तो चेतना दिनुभएको छ आमाले। भले कस्तो चेतना भले भनेर भन्दा भगवती माताबाट यस्तो चेतना पाएका छौँ, हामीसँग भयो, हामीसँग यदि उग्रियो हाम्रो सबैलाई पुग्छ भने पर सार्न जानेका छौँ।
न ददाति चतुष्ट
त्यसैले यहाँ सुरुमै ध्यान गर्दै सर्वचैतन्य रूपाम ताम ताम सर्वचैतन्य रूपाम,
सायं देवी सरस्वती
आमा कस्ती सबैमा चेतना दिनुभएको। हामी मात्रै भन्छौँ नि राम्रा राम्रा मार्बल एसी कुलर लगायौँ घरमा भने आहा भन्छौँ, हामी गदगद हुन्छौँ। तर हेर्नुहोस् भक्तजन, मानवमा मात्रै होइन, तपाईँहरूले देख्नु भएको थियो होला एउटा कोटेरो भन्ने चरो पाउँछ, त्यो कटेरोले कस्तो राम्रो गुण बनाउँछ माथि, सुपारीको रूपमा, नरिवलको रूपमा, भँगेरो कोटेरो के गर्नु,
गुरुं
कति कला छ उसको, त्यहाँ पनि उसमा चेतना छ।
इत्याश्वास्य गुरुं सग्रभोतभक्तिविलोचनं
त्यसो भएको हुनाले हामी मानवलाई भगवती माताले चैतन्य प्रदान गरिदिनु भयो। त्यो चैतन्यबाट मान्छेले मनोबल बढाउन सक्छ। यसको लागि बुद्धि सहायक बन्छ। यहाँ भन्नुहुन्छ अगाडि बुद्धिम यान प्रचोदया, जसले हाम्रो बुद्धिमा प्रेरणा गर्नुहुन्छ, त्यो बुद्धिमा प्रेरणा गरिदिनुहुन्छ। कोही बिरामी भयो भने हामी त्यो बिरामी सरे मुख हेरेर आउने भन्छौँ, मुख मात्रै त हेर्न जाँदैनौँ, हात गोडा पनि देखिन्छन्, जिउ पनि देखिन्छ, यसो बिरामी रहेछन् मुख हेरेर आउनु पर्यो। त्यसैले यहाँ चेतना अनि बुद्धि को हुनुहुन्छ त्यहाँ? बोले विद्याम च धीमहि, जो ब्रह्म विद्या स्वरूपिणी हुनुहुन्छ, ब्रह्म विद्या ज्ञानको विद्या, पराविद्या, संसारको विद्या होइन, भौतिक विद्या होइन। कस्तो विद्या? बोले ब्रह्म विद्या। जो ब्रह्म विद्यालाई नजानिकन कसैको पनि मुक्ति हुँदैन। त्यो ब्रह्म ज्ञानलाई नजानिकन हृदय ज्ञान न मुक्ति, कसैको मुक्ति नै सम्भव छैन। मानवलाई त्यो मुक्ति असम्भव छ। त्यस्तै भगवती माता का चरण कमलमा वन्दना गर्नुभयो। वास्तवमा एउटा कुरो तपाईहरुलाई म भनौँ, यो 9 दिन हामीले मनको होलबडी चेक गर्ने ठाउँ हो। कहिले कहिले तनको होलबडी चेक गर्नुहुन्छ कि गर्नुहुन्न? सुगरको हुने हो कि मुटुमा समस्या पो हुने हो कि प्रेसरको हुने हो कि शरीरको पुरै चेक गराउनुहुन्छ होलबडी। 9 दिन साँच्चै देवी भागवत जसले मन लगाएर सुन्यो भने उसको आत्माको होलबडी भन्छ। एकचोटि राधे राधे भनिदिनुहोस् है सबै, अलि ठुलो स्वरमा भनिदिनुहोस् न राधे राधे। आमा बुबाहरू, आज हामीले के बुझ्नु पर्यो, यो आत्माको होलबडी चेक गर्ने हो अब। तर एउटा गौरव के लाग्यो, साँच्चै देवी भागवती बस्ने ठाउँ यही हो। यो जुन कलर छ नि, यो पण्डालको कलर रेड रातो, आमाको एकदम सौदिलो छ। यहाँ जुन सिस्टम बनेको छ, भित्र प्रवेश गर्ने बित्तिकै बेग्लै आनन्द छ, हजुरहरूले महसुस गरिसक्नुभयो। किन त चैतन्य प्रदान गरिदिने आमा नै हुनुहुन्छ। अब यहाँ बसेर 9 दिन जसले आमाको गोदमा काखमा बसेर जसले देवी भगवतीका चरित्र सुन्यो भने उसको पुरै आत्माको होलबडी चेक भयो। शरीरको होलबडी होइन, हुन्छ सुगर हुन्छ, अब मलाई पनि हुन्छ, तपाईँहरू कतिलाई त भइसक्यो।
कतिलाई प्रेसर छ, अरे लाग्न दिनुहोस्, जे जे लाग्छ लाग्छ, भोलि सुगर हुन्छ भनेर आजदेखि चिनी खान कसले छोड्छ? ड्याममा खाने, रोग लाग्यो भने बाह्रौँला, अलिअलि दबाई पनि खाउँला बरु, डराएर हुन्छ त हुँदैन। तर 9 दिन देवी भगवतीका नवाह चरित्रहरूले के गर्दछ भने हाम्रो जीवनलाई पूर्णमा लिएर जान्छ। किनभने 9 दिन हामीले किन सुनेको त देवी 9 भनेको पूर्ण हो, प्रकृतिको अङ्क। 9देखि माथि कुनै अङ्क छँदै छैन। 10 भयो भने 1 0, 11 भन्छु 1 1 नै जोडियो, बुझ्नु भएन? 9 भनेको पूर्ण हो। 8को सङ्ख्या घट्छ तर 9को सङ्ख्या कहिले पनि घट्दैन। थाहा पाइसक्नु भएको छ यहाँहरूले। 9 1 9, 9 2 18, 8मा 1 जोडे 9, 9 3 27, 7मा 2 जोडे 9, 9 3 36, 9 चौको 45, 5मा 4 जोडे 9। जति ध्यान हो।
देवता देवा
महाभारतको युद्ध कति दिनसम्म भएको थियो? 18 दिनसम्म। 8मा 1 जोडे कति? 9। यो माला लगाउँछु नि, मालामा कतिवटा छन् दाना? 108। 8मा 1 जोडिदिनुहोस् 9, 0 ब्रह्म हो। What is 0? विवेकानन्दलाई अमेरिकाको सिकागोमा गएर भाषण गर्दाखेरि समय नै दिन मानेनन् पहिले। पछि म बताउँछु। शून्य समय प्रदान गरिन्छ तिमीलाई भनेर भने, अन्तिममा गएर विवेकानन्दले त्यसैमा प्रवचन दिनुभयो। धन्यवाद छ यी मित्रलाई जसले मलाई शून्यको समय दिए, किन यो खोज मेरो जन्म जन्मान्तरको। World is zero, जिरोमै आखिरी सम्पूर्ण ब्रह्माण्ड छ, अन्तिममा त जिरोमै सकिन्छ, बाँकी के रहन्छ र? त्यसैले प्यारा भक्तजनहरू, 108वटा मालामा दाना हुन्छ। जम्मा हाम्रा नक्षत्र कतिवटा छन् ज्योतिषमा गर्नुहोस् त? 27वटा छन्। 7मा 2 जोडे कति भयो? 9 नै भयो। पुराणहरू कति छन् भन्नु त? 18वटा। 8मा 1 जोडे 9। उपपुराण पनि 18 छन्। 8मा उपनिषद कतिवटा छन् हाम्रो सनातन वैदिक शास्त्रमा? 108वटा। 8मा 1 जोडे 9 नै भयो। 8मा 1 जोडे 9। त्यसैले 9 भनेको पूर्ण हो, अपूर्ण होइन, पूर्ण प्रकृति हो, अरू कुनै माथि छँदै छैन।
दुष्टः
जति हामीले खोजौँ, जति हेरौँ, सबै कुराहरू यहीँ सीमित रहेका छन्।
दैत्यान्
अब यहाँनिर गएर भन्नुहुन्छ त भगवान भगवतीको यो देवी भागवत श्रवण गर्नाले के हुन्छ त भनेर भन्दा सदसद ज्ञानम विज्ञानम श्रुतिमात्रेण जायते। ज्ञान विज्ञानले परिपूर्ण भएर आमासले उनलाई आफ्नो स्थानमा राखिदिनुहुन्छ, आफ्नो कल्याण गर्नुहुन्छ। सदसद विज्ञान मात्रेण, ज्ञान विज्ञान मात्रेण। यति रमाइलो कथा छन् देवी भागवतमा। मैले पनि 4-5 चोटि कथा वाचन गरिसकेको छु योभन्दा पहिले। बडा आनन्द लाग्छ देवी भागवत कथा वाचन गर्नको लागि। झन् यसरी समय रह्यो हैन, कति आनन्द हामीलाई।
बृहस्पति
10 बजेदेखि 3 बजेसम्म बीचबीचमा हामी दान दिने दाताहरूलाई सम्मान पनि गर्छौँ। किन भने गृहस्थी हो, सम्मान लिनुपर्छ।
स्वयं
सन्यासीहरूलाई देखाएर दान गर्नु पर्दैन, जहाँ जति चाहिँ, तर गृहस्थीको अधिकार हो। सधैँभरि दान गर्नु पाउँदैन, सधैँभरि धर्म गर्नु पर्दैन। तर कुनै कुनै यस्तो समय आइदिन्छ हो जतिखेर दान नगरिकन, जतिखेर नाम नराखिकन गृहस्थीले जानु हुँदैन, यही अवसरकै लागि।
सत्यं
अनि देवी भागवत पनि सुन्ने, भगवतीका चरित्रहरू पनि हामीले हेर्ने, कस्तो राम्रो समय हामीलाई यहाँ जुरेको। त्यसैले यहाँ जसले बुद्धिलाई प्रेरणा गर्नुहुन्छ, चैतन्य स्वरूपमा बसेर उनै आमालाई पहिलो श्लोकद्वारा वन्दना गर्नुभयो। शौनक आदि ऋषिहरू नैमिषारण्य क्षेत्रमा हुनुहुन्छ, जहाँ भगवानको सुदर्शन चक्र खस्यो, जहाँ कलियुगको प्रवेश रहँदैन। लखनऊबाट 80 किलोमिटर टाढा छ नैमिषारण्य, जहाँ एक निमेष गएर मात्रै बस्दाखेरि सत्यत्रेता द्वापर युगको सम्पूर्ण फल प्राप्त हुन्छ। निमिष भनेको यो आँखाको पलक तलमाथि गर्दाको क्षण मात्रै पनि त्यो क्षेत्रमा गएर बस्यो भने जीवन मुक्त हुन्छ। त्यसलाई चक्रतीर्थ पनि भनिन्छ। भगवान विष्णुले आफ्नो सुदर्शन चक्र छोडिदिएर सम्पूर्ण सत्सङ्ग गर्ने, यज्ञ यज्ञादि गर्ने ऋषिमुनिहरूको लागि पठाइदिनु भयो। त्यहीँनिर गएर खसेको थियो। त्यही सुदर्शन चक्र आएर खस्यो, त्यहाँ चक्रतीर्थ पनि भनिन्छ। चाहे जे होस्, शौनक आदि ऋषिहरू यो क्षेत्रमा विराजित हुनुहुन्थ्यो। सूतजी महाराजको आगमन भयो। सूतजी भनेको वक्ता, गुरु। अनि शौनक आदि ऋषिहरूले उठेर प्रणाम गर्नुभयो। सूत सूत महाभाग धन्योसि पुरुषर्षभः यदधीतास्त्वया सम्यक पुराण संहितां शुभा। उनीहरूले प्रणाम गर्दै भने, हे गुरुवर, आज हाम्रो जीवन धन्य भयो, किनभने हजुर सम्पूर्ण शास्त्रहरूका शास्त्रवेत्ता हुनुहुन्छ। अत्यन्त दुर्लभ दुर्लभ पुराणहरू भलिभाँति हजुरले अध्ययन गर्नुभएको छ, नजानेको विषय केही छैन। अष्टादश पुराणानि कृष्णेन मुनिना नगः कथितानि सुदिव्यानि पठितानि त्वया नगः। हजुरले नजानेको केही पनि विषय छैन, सबै कुराहरू हजुरलाई अवगत छ। हे पुण्यात्मन, कृष्ण द्वैपायन वेद व्यासद्वारा रचित, व्यास पनि धेरै छन् है, त्यसमध्येमा यहाँ भन्नुहुन्छ कृष्ण द्वैपायन वेद व्यास। कृष्ण द्वैपायन व्यासको यही नेपालमा दमौली जिल्लामा जन्म भएको थियो, दिपको टापुमा। अरू व्यासहरू त धेरै छन्, अगाडि वर्णन आउँछ, विभिन्न ठाउँमा नै व्यासहरूको जन्म हुन्छ। कृष्ण द्वैपायन वेद व्यासले रचना गरेको के त भोलि पुराणहरू जति पनि रहेका छन् त्यो हजुरले भलिभाँति अध्ययन गर्नुभएको छ। त्यसैले त्यसका गूढ रहस्य र पुराणहरूलाई पञ्चम वेद पनि भनिन्छ र हजुरले त्यसमध्येमा पनि गूढ रहस्यहरू श्रवण गराइदिनुहोस् हामीलाई, किनभने हजुरको सङ्गतले, हजुरको सत्सङ्गले हाम्रो जीवन धन्य भएको छ। त्यसैले पुराण संहितां सूत गुरुहि त्वं न समाहितः दीर्घायुर्भव सर्वज्ञ तापत्रय विवर्जितः। हे प्रभु, हामीलाई सम्पूर्ण कुराहरू वर्णन गरिदिनुहोस् भनेर वर्णन गर्दा सूतजी महाराज गदगद हुनुभयो। सूतजी महाराज गदगद हुनुभयो र उहाँहरूले भन्नुहुन्छ, जसले अध्यात्म, जसले ज्ञान, जसले भगवानका चरित्रहरू श्रवण गर्न खोज्दछ र भगवतीका चरित्रहरू श्रवण गर्नाले, भगवानका कथा गाथाहरू श्रवण गर्नाले के हुन्छ त भोलि भनेर भन्दा मनको कल्मषहरू, तनको होइन, मनको कल्मषहरू के हुन्छ, सबै दूर भएर जान्छ। त्यसैले दैहिक, दैविक, भौतिक यी सम्पूर्ण तीनवटा तापद्वारा तपित मनुष्यहरू के हुन्छ, दीर्घजीवी बन्छ, दीर्घायु भन्छ। दीर्घायु भव सर्वज्ञ तापत्रय विवर्जितः। हामी तीनवटा तापले नै तपित छौँ, एउटा दैहिक ताप, एउटा दैविक ताप, एउटा भौतिक ताप, जसलाई आध्यात्मिक, आदिदैविक र आदिभौतिक पनि भनिन्छ। यिनै तापद्वारा नै हामी तपित छौँ। आध्यात्मिक ताप भनेको के हो? ज्ञान रहित, सबै थोक छ, पानतले घर पनि छ, मार्बल पनि यसो छुने बित्तिकै चिप्लिने छ, एसी कुलर पनि छ, तातो पानी चिसो पानी पनि आउँछ, तर कहिले सत्सङ्गमा जाँदैनन् त्यो घरबाट कोही, ज्ञान गर्दैनन्, भगवानमा प्रेम छैन, आफ्नै इष्टदेवतामा लगाव छैन, कुललाई जसले मान्दैन भने त्यो के हुन् भने अध्यात्मको कम। सबै थोक छ तर ज्ञान मात्रै छैन, ब्रह्मविद्या छैन, सत्सङ्ग गर्ने बानी छैन भने त्यो के गर्नु? आध्यात्मिकता भनेको त्यो सम्पत्तिलाई मात्रै जोहो गर्नको लागि लाग्यो, उताबाट लान्छ कि भन्नु ताला लगायो, उताबाट को जान्छ कि भन्नु लुकाएर राख्यो, जति नै लुकायो त्यति नै हराउँदै जान्छ, यता साह्रो उता साह्रो। धनको यो यसको लागि मात्रै धन कमाइ गर्नको लागि भएन। आध्यात्मिकता भनेको यही हो, जोसँग ज्ञान छैन, जो रामायण सुन्न जाँदैन, जो भागवत सुन्न जाँदैन, जो देवी भगवतीका चरित्रहरू सुन्न जाँदैन, सबै थोक त छ उसको घरमा, तर ज्ञान भएन भने त्यो धनले के गर्दछ अन्तिममा? त्यसैले पीर गर्छ।
त्यो धन नै सबैको शत्रु हो साँच्चै भन्नु भने के हो, तर त्यो सम्पत्तिलाई सदुपयोग गर्न जानेन भने सबै शत्रु त बनिरहेछन्। बाबु छोराको बिच नराम्रो गर्ने के हो त? सम्पत्ति नै। खै धन सम्पत्ति छैन तपाईँ हाम्रो झगडै हुँदैन बाबु छोरामा, अलिअलि भएकाको घरमा बसिसक्नै छैन। ल हेर्नुहोस् त, दाजुभाइ बिच नराम्रो केले? धन सम्पत्तिले। काका बडाउ नराम्रो, इष्टमित्र। त्यसैले त्यो सम्पत्तिलाई सदुपयोग गर्न जानेन भने मात्रै त्यो तगारो हुन्छ। आध्यात्मिकता भने त्यसैले ज्ञान गरौँ थोरै। सत्सङ्ग गर्ने यदि बानी बस्यो भने त्यो धन सम्पत्तिलाई सञ्चालन गर्न जानिन्छ। त्यसैले धन सम्पत्तिलाई जसले सञ्चालन गर्न जानो ज्ञानको माध्यमबाट उसको आध्यात्मिक दुःख समाप्त भएर जान्छ। पैसा चाहिन्छ, सम्पत्तिको निन्दा गर्नु हुँदैन। पैसाको विरोध उसैले गर्छ, सम्पत्तिको निन्दा उसैले गर्छ जसले कमाउन सक्दैन। याद गर्नु होला, जसले कमाउन सक्दैन नि उसैले पैसा केही होइन भने। पैसा सबै थोक हो अहिलेको समय, पैसा सबै थोक हो। तर के हो त भोले पैसा भनेको साधन हो, साध्य होइन। साधन मात्रै, साध्य होइन। साध्य को हो? भोलि भगवानको नाम। मनको मैलो सफा हुन्न साबुन पानीले, पखालिन्छ मनको मैलो रामकै नामले। बद्री गए केदार गए, गए चार धाम। बद्री गए केदार गए, गए चार धाम।
आखिरीमा बस्दो रहेछ मनैभित्र राम, आखिरीमा बस्दो रहेछ मनैभित्र राम।
जसको राम यहाँ बसे नि उसलाई आराम छ, घरमा पनि आराम छ, पण्डालमा पनि आराम छ, आनन्द छ। तर राम यहाँ भएनन् भने, त्यो चैतन्य यहाँ बसिदिएन भने एकदम उथलपुथल हुन्छ न। त्यसैले यहाँ के भन्नुहुन्छ? आध्यात्मिकता, आदि दैविकता, दैविक प्रकोप भन्छौँ नि, भुइँचालो जानु, असमयमा वर्षा हुनु, ठुला ठुला टापुहरू फुट्नु, सुनामी आउनु, देख्नुहुन्न? धन नसोचेको धन सम्पत्ति खर्च हुनु, दैवी प्रकोप भनेको त्यो देवताले दिएको दुःख। कुनै फोन बेगार, कुनै कसैले नभनिकन नि आउँछ। 2000 होइन 72 साल वैशाख 12 गते भुइँचालो गयो, थाहा थियो र अगाडि कसैलाई थाहा थिएन। त्यो के हो? दैवी प्रकोप, थाहा हुँदैन त्यो, देवताले दिएको दैवी प्रकोप। अर्को ताप भनेको के हो? भले भौतिक ताप। भौतिक ताप भनेको के हो? भले मोबाइलबाट कसैको मृत्यु हुनु, दुर्घटनामा परेर कसैको मृत्यु हुनु, चार्जमा लगाएको फोन कानमा बोल्ने हुँदा पड्केर मृत्यु भयो, मोटरसाइकल किन्यो चलाउन जान्दैन, उल्टा सिधा भयो, लडेर गयो, यो सब भौतिक ताप। त्यसैले यहाँ के भन्नुहुन्छ? तापत्रय विवर्जित। यी तीनवटा ताप तपाईँ हामीलाई छ यो संसारमा। तर यो देवी भागवत कथा अद्य महाभाग पुराणम ब्रह्म संहिता। हे महामुनि, सुतजी भन्नुहुन्छ शौनकादि ऋषिहरूलाई, हे महामुनि हो, तपाईहरूलाई यस्तो एउटा पुराण सुनाउँदैछु म। बोले के? यो तीनवटा तापबाट तपित भएका मानवहरूको लागि यो के हो? बोले ब्रह्म विद्या हो, शक्तिको विद्या हो। र यो श्रवण गर्नाले के हुन्छ? भोलि यी तीनवटा तापबाट मुक्ति भएर जान्छ, शान्ति प्राप्त गर्दछ। यसो विचार गरौँ न भक्तजन हामीहरू, वास्तवमा दुःख हामीलाई यही त हो नि, तीनवटा तापबाटै हो। तपाईँलाई दुःख छैन, तपाईँका परिवारमा त दुःखै छ। त्यो तपाईँको परिवारको दुःख पनि त आफ्नो दुःख हो नि। भोलि कोही आफूभन्दा आफ्नो प्यारो बित्यो भने त आफूले पनि रुनुपर्छ। रुने त आफूले नै हो, त आफ्नो लिएर जान्छ, सक्छ आफ्नो लिएर जान्छ, रुनु तपाईँले पर्छ। मैले जसलाई प्रेम गर्छु, मलाई जसले माया गर्छन्, तपाईँले जसलाई प्रेम गर्नुहुन्छ, तपाईँसँग जसको सम्बन्ध छ, त्यो व्यक्तिसँग बिछोड हुँदाखेरि त आँखामा आँसु आउँछ। त्यो स्नेह छ तपाईँसँग, किनकि त्यहाँ सम्बन्ध छ तपाईँको।
त्यहाँ रगतको नाता छ, त्यहाँ भावनाको नाता छ, त्यहाँ पवित्रताको नाता छ। तर यहाँनिर गएर भन्नुहुन्छ यी तीनवटा तापद्वारा तपित आध्यात्मिक, आदिदैविक, आदिभौतिक, यी तीन प्रकारका तापहरूलाई पनि शमन गरिदिने बोले के हो? देवी भागवतीको चरण हो। देवी भागवत म हजुरहरूलाई यही सुनाउँछु, जसमा पाँचवटा लक्षण छन्। देवी पुराणहरूका विभिन्न लक्षण, 10वटै लक्षण हुन्छन्, तर देवी भागवतमा जम्मा पाँचवटा लक्षण। त्यसैले हजुरहरूलाई म सम्पूर्ण भगवती माताको चरित्र श्रवण गराउँदछु। अश्रोत्रा फडिन कामं मुह्यन्ति नभो गुणै सकर्णायेन शृण्वन्ति तेभ्य कर्ण कथं न च। जो कान छ जसको सबै थोक सुन्न सक्छ, कस्तो राम्रो कुरो भन्नुभएको छ। कान छन् दुईटा, सबै थोक सुन्न सक्छ, तर भगवानका चरित्रहरू सुन्न सक्दैन, माताका चरित्रहरू श्रवण गर्न सक्दैन भने के हुन्छ? बोले सकर्णायेन शृण्वन्ति तेभ्यः कर्ण कथम। उसलाई कानलाई के भन्ने? ऊ त सर्पको कान समान। किन बोले सर्पको कान हुँदैन, सर्पको कान हुँदैन, तर सङ्गीतको जुन बीन बज्न थाल्दछ, बीन सपेराले जुन बीन बजाउँछ, बजाउन थालेपछि सर्प आफै नाच्न थाल्छ। भलै उसले त्यो बजाएको देखेर नाचोस्, जे होस् ऊ त्यसमा बहकिन थाल्छ, उसमा झुम्न थाल्दछ। कान छैनन् सर्पका, कान हुँदैन सर्पको, तर पनि सपेराले जब बीन बजाइदिइसके पछाडि के हुन्छ? भोलि ऊ उछालिन थाल्छ, ऊ नाच्न थाल्दछ, ऊ झुम्न थाल्दछ। आहा, बरु त्यो सर्प धन्य हो के कान नभएर पनि साधना अथवा सपेराको माध्यमको त्यो ध्वनि सुनेर, बीनको ध्वनि तान सुनेर ऊ नाच्न थाल्यो, गौरव हो त्यो सर्प। तर जसको कान छन् सबै थोक सुन्न सक्छ, के अरे अरूलाई गाली गरेको ठिक्क परो भनेर अरूलाई सराप्दै हिँड्न सक्छ, तर एकछिन आधा एक घन्टा गएर भगवतीको चरित्र सुन्न सकेन भने त्यो अभागी मनुष्य हो। एकचोटि राधे राधे भनिदिनु सबै अभागी। फेरि यस्तो देशमा जन्मेको, अमेरिकामा जन्मेको थियो भने पर्दैन थियो, जापानमा जन्मेको भए देवी भागवत लगाउनु पर्दैन थियो, यो त भोगभूमि हो अरू सबै। तर यो त के हो भने कर्मको भूमि हो, भक्तिको भूमि हो, यो साधनाको भूमि हो। पण्डालमा आउन सकेन, पलाटी पद्मासनमा बसेर पुराण सुन्न सकेन, तर बाहिरीबाटै पनि देवी भगवतीका चरित्रहरूलाई जसले प्रेम गरेन भने त्यो मान्छे धरतीकै अभागी। एउटा कुरो तपाईँहरूलाई भन्छु, यहाँ देवी भागवत एउटा यस्तो पुराण हो, यहाँ भनौँ यो तपाईँहरूले दिएको दानको सदुपयोग गर्ने ठाउँ हो यो। तर तीनजनासँग पैसा लिनु हुँदैन भन्छ देवी भागवत, त्यो पनि भने स्पष्ट भनेको छ। उसले लाखौँ नै दिन आँट्यो भने पनि सकेसम्म नलिनु भन्छ, भन्नै पर्यो फेरि। एउटा कसको बोले भनेर भन्दा राजाले दिएको धन देवी भागवतमा सकेसम्म नलागोस्। अचम्मको कुरो सुन्यो, किन? या उद्धरेत करम राजा, पहिलेका जस्ता राजै छैन, पहिलेका जस्ता नेतै छैन। सीमित कर लिन्थे, थोरै कर लिन्थे, सेवा गर्थे। तर अहिले के छ? अहिले त मर्दा पनि पो कर ल हेर्नुहोस्, एकचोटि राधे राधे भनिदिनु सबै। ल भन्नुहोस् त, ट्याक्स लिने, अरे कसैको दुःखमा पनि ट्याक्स। सकेसम्म हेरौँ यो भगवतीका चरित्रमा देवी भागवतमा उसैको धन यहाँनिर आउँछ जसलाई आमाले थोरै कृपा गर्नुभएको छ। हो, आमाले जसलाई थोरै कृपा गर्नुभएको छ, नजिक बनाउनु भएको छ, उसैले मात्रै यसो 2-4 रुपियाँ दान गर्छ। उसैले तब अनि मात्रै उसले दान गर्छ, नभए अरू जसै तसैले कहाँ, नभए त कसैले त हामीले दान गर्न लिएर आएको पनि घर जान्छ। त्यसैले यहाँ भन्नुहुन्छ सकेसम्म राजाले धेरै पैसा दिन आँट्यो भने पनि देवी यज्ञमा नलगाउनु, राजकोषबाट दिए। यो देवी भागवत, यो त हेरौँ यहाँ के कस्तो हुन्छ, आउँछ आउँदैन, बोलेका मात्रै हुनुहुन्छ हिजो है। व्यक्तिगत तर्फबाट दिनुभयो भने लिन सकिन्छ, व्यक्तिगतसँग कसैको दोष हुँदैन फेरि। व्यक्तिगत जसले दियो जति पनि दिन पाउँछ, किनकि आमाको चरित्रहरूलाई देवी भागवत लागेको ठाउँमा सहयोग गर्न पाउनु आमाको कृपा बेगर त्यो असम्भव हो। त्यसैले त्यसलाई हामीले केही पनि भन्नु हुँदैन। तर उचित धन जहाँ हुँदैन, जसले धेरै करहरू लिएको छ भने देवी यज्ञको लागि त्यो धन अशुद्ध हुन्छ, अशुद्ध हुन्छ आमाको लागि। अनि अर्को कसको, बोले भिक्षा जसले मागेको छ उसको पनि धन लिएर देवी भागवतमा लगाउनु हुँदैन, त्यो पनि भनेको छ। भिक्षा जसले गाउँ गाउँबाट एक एक रुपियाँ मागेर सञ्चालन गरेको छ उसको पैसा पनि देवी भागवतमा नलागोस्। तिमीले बसेर सुन्ने हो, उसको कल्याण भयो, उसले दिन्छु भन्नु नि कल्याण होला। हेर्नुहोस्, कोही त्यस्तो भिखारी हुन्छन्, कोही त्यस्तो समाजमा भेला पार्दै पार्दै ल्याएर म दिन्छु भन्यो भने उसले दिन्छु भन्नु नि उसको कल्याण भइसक्यो, दान दिइराख्नु पर्दैन। तर उसको धन पनि देवी भागवतमा नलागोस्, भिक्षाको धन। अनि अर्को एउटा भन्नै पर्यो, बोले के, बोले जसले धेरै गाई पालेको छ अनि गाई पालेर जसले धेरै दुधको व्यापार गर्दछ पानी हालेर है, भक्त वत्सल भगवानको श्री कृष्ण गोविन्द हरिनाथ जानी 1 लिटर दुधमा आधा लिटर पानी, यस्तो छ भने पनि त्यो धनमा पनि केही न केही सङ्कुचित हुनुपर्छ। त्यसो भएको हुनाले यी कुरो चाहिँ अलिकति त्यस्तै त्यस्तै सजग रहने। हेर्नुहोस्, पुराणहरूले हामीलाई नि सधैँभरि सतमार्गमा लगाएका छन्। तपाईँहरूलाई ठेस अवश्य नपुग्ला, चोट नपुग्ला, किन गाईको महत्त्व पनि आउँछ यहाँ। गाईको त महत्त्व देवी भागवतमा बढी धेरै नै आउँछ। कुन यस्तो पुराण होला जहाँ गाईको महत्त्व होला, तर गाई जसले धेरै पालेको छ पानी हालेर दुध बेच्छ भने उसलाई धेरै कर पनि नगर्नु, तैँले दान दिनै पर्छ, यहाँ गर्नै पर्छ, दियो ठिकै छ, दियो भने त उसैको कल्याण हुन्छ। तर दुईजना व्यक्तिको राजकोष र भिक्षा मागेको धन देवी भागवतको लागि अशुद्ध हुन्छ, किनकि उसले त्यो लिएर पनि भगवती मातालाई असह्य पीडा हुन्छ, आमालाई दुःख हुन्छ। किन त त्यसै पनि यहाँहरूले दिएर यो साह्रो सुन्दर व्यवस्था बन्नुभएको छ। अझै यहाँ चाहिँ हाम्रो गुरुकुल सञ्चालन गर्ने लक्ष्य छ। ल हेर्नुहोस्, गुरुकुल जहीँ पनि गुरुकुल, यहीँ धुलाबारीमा पनि गुरुकुल छ, यतातिर यहीँ सरेडागीमा गुरुकुल छ। अहिले त एउटै वार्ड वार्डमा गुरुकुल चाहिने, तर मेची नगरमा अर्को एउटा प्रतिनिधित्व गर्दै एउटा गुरुकुल सञ्चालन गर्ने, त्यसको चाहिँ केही होइन, यो चाहिँ मन्दिरलाई, यो धामलाई चाहिँ जीवन्त राख्नको लागि, यसको अक्षय कोष सञ्चालनको लागि भौतिक संरचनाहरू पनि पुराना हुँदै गइरहेका छन्। यसलाई पनि तपाईँ हामीले दिएरै यत्रो बनायौँ यो सम्पदा, यसलाई जीवन्त राखौँ भन्नको लागि पनि थोरै छ। त्यसैले आमाले जसलाई कृपा गर्नुभएको छ त्यो सम्पत्ति यहाँ आइपुग्छ, सदुपयोग हुन्छ। त्यसले हामी सबैको कल्याण गर्छ। त्यसैले यहाँ के भन्नुहुन्छ, बोले अत सर्वे द्विजा सौम्य श्रुतुकाम समाहिता वर्तन्ते नैमिषारण्ये क्षेत्रे कलिर्भयादिता। तपाईहरु सौम्य चित्त भएर जहाँ कलिकालको भय छैन, कुनै त्रास छैन, कुनै डर छैन, त्यो ठाउँमा आएर विराजित हुनुहुन्छ। अब म हजुरहरूलाई श्रवण गराउँदछु, किनकि जुन कानले भगवानका चरित्रहरूको खोजी गर्दछन् मानव उसको त्यो अन्तिम जीवन। भगवानको कथाले नि एउटा कुरो भन्छु ल तपाईँहरूलाई, बोले के बरु दान नगर्नुहोस् काम चल्छ, बरु गायत्री नजप्नुहोस् काम चल्छ, चलिराखेकै छ सबैकै, बरु ठुला ठुला यज्ञ हवन नगर्नुहोस् काम चल्छ, आएका हामी हरिनाम जप्न है, बरु काम चल्छ। तर भगवत कथाहरू नसुन्नुहोस्, भगवतीका चरित्रहरू श्रवण नगर्नुहोस्, काम चल्दैन। किन? भगवानको कथा सुन्ने मान्छे कहिले मर्दैन, कहिले मर्दैन। कथा सुन्ने मान्छे मर्दैन, दान नगर्ने मान्छे, दान गर्ने मान्छे मर्छ, तर कथा सुन्ने मान्छे कहिले मर्दैन। किन? तव कथामृतम गोपीगीत तप्त जीवनम कविभिरीडितम कल्मषापहम श्रवणमङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। उङ्दै निदाउँदै भए पनि जो भगवानको कथा सुन्छन् त्यही जना भुरी। किन? ती बहुत कल्याणकारी हुन्। किन? भगवानको कथा सुन्ने मान्छे कहिले मर्दैन। प्रमाण के छ भन्नु होला? प्रमाण छ। बोले के? आरती गाउँदा तपाईँ हामी भन्छौँ, के भन्छौँ? जति जति जन्म भए पनि। आरती गाउँदा
जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो, ओम जय जगदीश हरे।
जहाँ जहाँ जन्म भए पनि, जति जति प्रेम भए पनि एउटै कुरो होस् कि भगवानमा प्रेम होस्। भगवानको प्रेम उसैमा हुन्छ जो भागवत सुन्छ, जो देवी भागवत सुन्छ। दान गर्ने मान्छेको प्रेम हुँदैन, घमण्ड आउन सक्छ, अभिमान आउन सक्छ दान गरेर, तर दान गरेर पनि भगवती र भगवानका चरित्रहरू श्रवण गरेर गयो भने अभिमान आउँदैन, निरअभिमानी बनाउँछ। त्यो व्यक्ति फेरि जन्मियो भने पनि भगवानको याद आउँछ। अनि जो जन्मिँदाखेरि पुनर् कमिङ अप याद फेरि फर्केर आउँछ, आए पछाडि यदि भगवानको याद भयो भने त्यो जुनी मरेको जुनी होइन। तपाईँ हामी यसरी आएर बढारेका छौँ, कोही सेवा गरेका छौँ, कसैले बिहारै आएर बढार्यौँ, फेरि बढार्नु छ। यो मान्छे हाम्रो मृत्यु भएको होइन, अब मर्दैनौँ हामी। किन? फेरि पनि जन्म भयो भने भगवानको याद हुन्छ। किन? कथाले हामीलाई यो सिकाउँछ। त्यसैले यो धरतीमा हामी आमाको कोखबाट आएका छौँ भगवानको भजन गर्नको लागि, उपकार गर्नको लागि र यस संसारमा बसेर परमात्मा प्राप्तिको लागि। आउनुहोस्, एउटा भक्ति सङ्गीतमा एकैछिन आनन्द लिउँ। भक्तवत्सल भगवानको
आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर।
सबैले हरि बोल।
आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। कमाए जति यही छोडी जान्छौँ, कमाए जति यही छोडी जान्छौँ, के पो छ र लानु मरेर, ओ के पो छ र लानु मरेर। ज्ञान र भक्ति हुन साथ जाने, ज्ञान र भक्ति हुन साथ जाने,